के गर्दै हुनुहुन्छ मम्मी तपाईँले?
ए सिस्नो पकाउनु है।
कसरी हो यो पकाइदिने?
ए पहिला तातो पानी राख्ने, त्यहाँ त
राखिदिउँ है त साथीहरू।
बाबा
सो अल राइट गाइज, अब चाहिँ हाम्रो सुरु भयो, खसी काट्नु पऱ्यो। के छ ल ठुलो योले हो आज मार हान्ने है। आज चाहिँ दुईटै हुनुहुन्छ बाबाले।
छ।
ल हेलो यहाँ नमस्ते, welcome back to my YouTube channel, new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म भर्खर उठेँ, उठेर चिया नास्ता खाएँ। अनि आजको भ्लग चाहिँ जे होस् यही मेरो टोल एरिया घरहरूमा के भइरहेछ त्यही देखाउने हो। अनि के हुन्छ सब भिडियोमा देखाउँछु म तपाईँहरूलाई, स्टे ट्युन गाइज है त। मम्मीले आँटो पकाउँदै हुनुहुन्छ, अनि आज आँटो र सिस्नो पकाउँदै हुनुहुन्छ। अब आज आँटो र सिस्नो खाइने हो। के गर्दै हुनुहुन्छ मम्मी तपाईँले?
ए सिस्नो पकाउनु है।
कसरी हो यो पकाइदिने?
ए पहिला तातो पानी राख्ने, त्यहाँ त नुन राख्ने, पानी उमाल्ने, सिस्नो धोएर राख्ने, अनि मकैको पिठो छरेर
अनि के गर्ने? घोट्नुपर्छ होइन?
घोट्ने, अनि टिमुर खुर्सानी राख्ने।
अनि को कोलाई मनपर्छ, को कोलाई मनपर्छ सिस्नो आँटो होइन? हामी चाहिँ अलिकति गाउँतिरबाट अर्ग्यानिकहरू कुराहरू लिएर आइरहेको हुन्छ, अनि त्यही खान्छ क्या हामीले चाहिँ। लगभग मम्मीले चाहिँ जे होस् ढेँडो आँटो गुन्द्रुक यस्तै यस्तै मन पराउनुहुन्छ। अनि लास्ट फोहोर छ किचन, अहिले सफा गऱ्यो भने अलि राम्रो देखिन्छ, अहिले चाहिँ यस्तै फोहोरै हो। ठिक छ, मम्मी यहाँ तल पिठो हाल्न लाउनु भएको छ। अब चाहिँ पिठो हालेर भ्याएपछि यो चाहिँ फ्रिज हो साथीहरू, केही पनि छैन यहाँभित्र, नर्मल हो।
आज चाहिँ बोकाको मासु जान्छ फ्रिजमा।
आज बोकाको मासु खानुहुन्छ, खाइन्छ भनौँ न। ठिक छ ल, आँटो पाकिसकेको छ। अब हामी चाहिँ आँटो खान लाग्यो। आँटो र सिस्नो यहाँ टक्क लगाएर मम्मीले यहाँ खाँदै हुनुहुन्छ। बाबा ल बाबा कस्तो छ चाहेर भनिदिनु न।
आँटो बबाल छ है, हामी अर्ग्यानिक पऱ्यो होइन। ल अर्ग्यानिक
उहाँ चाहिँ हाम्रो ठुलो बाबा हुनुहुन्छ, हिजो गाउँबाट आउनुभएको।
खाना मन छ भने हाम्रो घरमा आइदिनु होला ल सबै साथीभाइहरू है।
हस् ल है त, यहाँ चाहिँ आँटो अब सुरु गरौँ है त। कस्तो छ? म चाहिँ फर्स्ट धेरै भएको छ नखाएको, अनि आज चाहिँ फर्स्ट बाइट हानिदिउँ न त। मम्मी कस्तो छ? मिनु के भनिदिउँ नि त ल, मिठो छ यो आँटो सिस्नो।
मम्मी त झन् सिस्नाको फ्यान हो है।
अनि सिस्नोको बिहान यो चाहिँ दुध आँटो, अहिले दुध पनि खान्छु म आँटोसँग। ल कस्तो छ चाखिदिउँ है त साथीहरू।
बाबा
दामी बब्बाल रहेछ नि त, अनि मजा आयो। अनि दिउँसो बिहान नास्ता खाएको भएर चाहिँ अलि ढिलै खाना खाइन्छ हामीले चाहिँ। अनि आज आँटो र सिस्नोको टक्क,
सासी सिस्नो जस्तो के होस् न,
तर गाउँको जस्तो त हुन्न कि यार मम्मी, यताको त
यो गाउँको त हो नि,
यो गाउँको
हो र।
ठुलो बाबा ल्याएको,
ए ठुला ल्याइनु भएको हो गरे सिस्नो।
त्यही भएर यति मिठो छ र।
यहाँको खान्छ।
यम्मी। ल अहिले खाना खाएर भेटौँला, बाई। सो अल राइट गाइज, अब चाहिँ हाम्रो सुरु भयो, खसी काट्नु पऱ्यो। के छ ल ठुलो भनिदिनु, के गर्ने अरे आज?
ठिक छ, ठिक छ, ठिक छ।
आज के गर्ने भनिदिनु त।
आज खसी काट्ने, खसी काटेर
खसी काट्ने कहाँबाट लिएर आएको भनिदिनु त।
कुमारको ससुरालीबाट।
अनि त नि अब मेरो ससुराले यहाँ चाहिँ पानी तताउने सुरु भइसकेको छ। बाबाले पानी तताउँदै हुनुहुन्छ। ठुलो बाबा यहाँ चाहिँ यस्तो दाउरा छ है हाम्रो। फेरि हामी त पुरै आगोमा पकाएर खाइदिन्छौँ नि फेरि साथीहरू। यहाँ चाहिँ कुखुराहरू
एक नम्बरको पत्रकार होला जस्तो छ त यो त।
सुरु भइसक्यो है। यही हो है आज काट्ने फेरि। अब यही खतरा, यसलाई चाहिँ आज हान्ने।
एउटा सब्सक्राइबर बढाइदिन्छु यार मेरो भाइको, अझै पनि सब्सक्राइब गर्दैन कि मैले।
दिपक यहाँ छ। अब चाहिँ हामी पानी तताएर मार हान्ने। मार चाहिँ हाम्रो बाबाले हान्ने हो, मार हान्ने मान्छे यहाँ हुनुहुन्छ।
के छ अरे च्यानलको नाम के अरे? म मिस्टर पुन हो।
त्यसपछि आज चाहिँ खसी खाइदिन्छ। यहाँ हो टक्क बनाउने खसीहरू। अनि त अनि
कुमार कुन चाहिँ हो खै अहिले त कस्तो पुन हो? पिरो हो।
यो हो है फेरि मार हान्ने। अब आज मार हान्ने यसले हो, यो खुकुरी हो। यहाँ खुकुरीहरू टन्नै छ, लगभग खुकुरीहरू टन्नै छ।
के अरे उता देखाएन त, हेर त
या यो खोलिदेऊ त, यो खोलिदेऊ, अहिले गर्छु कि एकछिन हात काटलाई।
कुन चाहिँ अरे?
योले हो आज मार हान्ने है।
यहाँबाट तपाईँ
आज चाहिँ दुई चारजना चाहिँ मैले ढाल्छु जस्तो भइसकेछ होइन।
एउटा छ खसी दुई चार।
दुइटा अनि खसी त यहाँ अर्को ल्याउने अहिले एकछिनमा, एकैचोटि नदेखाएको है साथीहरू, अहिले अर्को आउँछ अहिले। टक्क लाएर आज चाहिँ यसले छ्याप हाल्नु पऱ्यो।
पानी ल्याउने अरे।
ल अहिले काट्ने बेला देखाउँछु सबै कुराहरू होइन, अहिले भेटौँला गाइस। अब चाहिँ हामी चाहिँ खसी काट्न लागेको सुरु भयो अब।
आउनुपर्छ काट्छन् भने
ल यहाँ चाहिँ काट्दै हुनुहुन्छ बाबाले।
हरिया छ।
ल अब चाहिँ बनाउने हो हामीले। खत्रै काट्यो, दामी मजा आयो। यहाँ चाहिँ यस्तो
राम्रो हिजार पानी कति तातो
दामी रहेछ, अझै पनि जिउँदैछ यार,
हिँड्छ यो भर्खरै दौडिन्छ।
अझै जिउँदैछ है होइन।
हेर न त्यसको अहिले के तिमी नआउँदा आमा मुख त्यो कसरी बोलेको।
काट्यो खसी पनि काट्यो, रमाइलो।
हेर न यसको आँखा हेर न, यसको आँखा हेर्न।
अझै हल्लिँदैछ यार, मजा हेर्न नि मजा आयो।
उता काट्दा त रोयो रहेछ यार।
एकछिनमा भेट्छु म। भर्खर काटेर भ्याइयो, अब यहाँ बनाउनु पर्छ, खुर्काउनु पर्छ, काम हुन्छ। ल खुर्काएको भिडियोहरू आउँछ, हेरिदिनु होला। खुर्काउनु पर्छ अब एकछिनमा।
अब यो किलो हिसाब हो,
ल है साथीहरू, अब चाहिँ हाम्रो काटकुट कार्यक्रम सक्यो। अब चाहिँ भुटबाट, अब चाहिँ भुटुवा खान पऱ्यो नि त, भुटुवा खाने हो अब।
अब भुटबाट एकछिन गोट्टो पाउनु अनि
भुटुवा खाने। यहाँ चाहिँ अब थोरै मान्छेहरूलाई थोरै पनि बाँडिदियो, त्यो पनि सब सकिसक्यो काम चाहिँ ऊ चाहिँ। अनि अहिले चाहिँ भुटुवा पाक्दैछ, यो भुटुवा टक्क लाएर भुटुवा खाने हो। त्यसपछि मम्मी र ठुलो बाबाले पकाउँदै हुनुहुन्छ। ठुलो बाबा कस्तो भयो त भनिदिनु न त आजको? दामी भयो हो,
दामी भयो
रमाइलो जाडोको दिन, जाडो मौसम।
रमाइलो भयो जाडोको दिनमा। आज फेरि सुप खत्रै मजा आउँछ सुप खान। अब खसीको सुप खाइदिन्छ आज। अनि जे होस् आजको दिन चाहिँ यही गरेरै गयो। अनि माथि जाने पनि भनेको थिएँ, माथि जान पनि पाएन।
अनि अब भुटुवा खाँदाखेरि टक्क ऊहरू चाहिँ हाम्रो मगरको कसरी खाइन्छ त्यो तपाईँहरूलाई उमा भिडियोमा देखाइहाल्छु के अरे होइन। ल गाइज अहिले भेटौँ। ल हाम्रो चाहिँ भुटुवा पाकिसकेको छ। आज चाहिँ अब भुटुवा खान सब रेडी। हामी चाहिँ अब भुटुवा खाने हो। यहाँ भुटुवा
अझै ल्यायो भाँडा।
दाई बाबा अङ्कल ठुलो बाबा सब बस्नु भएको छ।
ए चाख्ने अब सिद्धियो यार, रम्बु सिद्धियो।
अनि यहाँ हाम्रो माइजू यहाँ हुनुहुन्छ। यहाँ छ भुटुवा आजको। अनि हामी धेरै त छैन मान्छेहरू, टक्क फ्यामिली मात्र, थोरै फ्यामिली मात्र बसेर खाएको। अब भुटुवा खाइन्छ। यहाँ रम पनि छ, रम पनि खान पर्यो, मजा आउँछ। ल सी you guys, अहिले एकछिनमा भेट्छु खाएर। सो अल राइट गाइज, म चाहिँ भर्खर खाना भुटुवाहरू खाएर सकिसकेँ। अब चाहिँ सुत्ने। अनि त्यसपछि यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिन नबिर्सिनु होला। ल ट्याच्च बेल आइकन पनि दबाइदिन नबिर्सिनु होला है। मनपर्छ होला यो भिडियो। ल see you in next video, bye bye guys.